वाम एकता अगाडि बढे अहिलेको कमिटी फेरिन सक्छ, देवगुरुङको भनाई। माओवादी पदाधिकारीमा 51 वर्षका वर्षमान सबैभन्दा कान्छा लोसपाका नेतासहित दुईजना भारतीय प्रहरीको नियन्त्रणमा। नेकपा माओवादीले सातै प्रदेशमा प्रशिक्षण सञ्चालन गर्ने नारायण काजी श्रेष्ठलाई घोषणापत्रको जिम्मा दियो। यस्ता छन् माओवादी केन्द्र स्थायी समिति बैठकका निर्णयहरू। माओवादी केन्द्रको महासचिवमा देव गुरुङ, यी हुन् पदाधिकारीको सूची।
नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको दुखद मृत्यु। काङ्ग्रेस नेता प्रदीप गिरीको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने। प्रदीप गिरी चिन्तनको विश्वविद्यालय जसबाट कम्युनिस्टले पनि सिक्थे पाठ। प्रधानमन्त्री देउवाले दिए हार्दिक श्रद्धाञ्जली।
आगामी निर्वाचनमा नेकपा एमाले बहुमत नल्याए देश बर्बाद हुने ओलीको टिप्पणी। एमाले अध्यक्ष ओलीको अत्याचार विरुद्ध नयाँ पार्टी खोलेको माधव कुमार नेपालको भनाइप्रति एमाले अध्यक्ष ओलीको रोस्ट। एमालेको सरकार बनेन भने देश झन बर्बादतिर जाने ओलीको ठोकुवा। एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति माधव कुमार नेपालको टिप्पणी। मैले भात खुवाएर पैसा समेत दिएर पठाएको मान्छेले अहिले फुर्ती गर्ने, सिद्धान्त र विचार मिलेसँग मात्रै गठबन्धन हुने एमाले सचिव टोपबहादुर रायमाझीको भनाई। प्रदेशको 13 वर्षको कमाई सकियो, साउको ऋण सकिएन। गठबन्धनमा आबद्ध दलले काङ्ग्रेसलाई राष्ट्रघाती भने। माधव कुमार नेपालले नेपालमा एमसीसी भित्राएको गगन कुमार थापाको आरोप। माधव कुमार नेपालको पालामा नै एमसीसी भित्रिएको हो, काङ्ग्रेसको पालामा पास भयो। गुल्मीको जंगलमा महिलाको शव भेटियो, हत्या या आत्महत्या, यसबारे सम्पूर्ण जानकारी। ड्युटीमा रहेका चिकित्सकमाथि हातपात, हातपात गर्नेलाई कानुनी कारवाही गर्न चिकित्सक सङ्घको माग। एकाएक माधव कुमार नेपालले दिए ओलीलाई यस्तो चेतावनी। पुस्तकलाई सास फेर्न दिनुहोस्, पुस्तक नभएपछि विद्यार्थी अलमलमा। आज देशका यी जिल्लाहरूमा भारी वर्षा, बाढी पहिरोको जोखिम, सतर्कता रहन आग्रह। 1 करोड रुपियाँमा बनेको भ्यू टावर 13 वर्षमै कुरूप। पाल्पामा आज भगवती पूजा, करेन्ट लागेर नेपालगञ्जमा बाबु छोराको ज्यान गयो। त्रैमासिक परीक्षा आउँदासम्म विद्यार्थीहरूले पुस्तक पाएनन्। कक्षा 12 को रिजल्टबारे बोर्डले गर्यो यस्तो घोषणा, कहिले आउँदैछ यसबारे पनि जानकारी। एसीको पूरक परीक्षा कति गतेबाट हुँदैछ यसबारे पनि सम्पूर्ण जानकारी। 2080 को पात्रो निकाल्न समितिमा 17वटा निवेदन। कञ्चनपुरमा अचेत अवस्थामा फेला परेका व्यक्तिको उपचारका क्रममा ज्यान गयो। ठूलो परिणामको लागू औषधसहित मकवानपुरबाट दुईजना प्रहरीको नियन्त्रणमा। पत्रकार सिंहगढाका आक्रमणकारीलाई 4 दिनसम्म पनि प्रहरीले भेट्टाएन। नेपाली बजारमा कुखुराको मासु फेरि घट्यो, प्रति केजी कति पुग्यो त यसबारे जानकारी। गुल्मीमा बेवारिसे शव फेला, शव फेला परेको बेवारिसे शवको पहिचान खुल्यो। आखिर हत्या कि आत्महत्या यसबारे पनि जानकारी। र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अब साउदी, दुबई, कतार लगायतका देशहरूमा पनि उडान हुने कहिलेबाट हुँदैछ यसबारे पनि जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको दुखद निधन भएको छ। क्यान्सर रोगबाट पीडित नेता गिरीको शनिबार राति 9:30 बजे ललितपुरको मेडिसिटी अस्पतालमा उपचारका क्रममा 74 वर्षको उमेरमा निधन भएको उनका सहयोगी मन्दीप भारतीले जानकारी दिएका छन्। उनको उपचारमा संलग्न चिकित्सक तथा मेडिसिटी अस्पतालका क्यान्सर रोग विशेषज्ञ डा पङ्कज कुमार बर्मनले पनि साँझ 9:30 बजे उपचारका क्रममा नेता गिरीको निधन भएको जानकारी दिएका हुन्। विगत लामो समय भारतको मुम्बईका विभिन्न अस्पतालमा घाँटीको क्यान्सरको उपचार गराएर नेपाल आउन साथ निमोनिया देखिएपछि उनलाई साउन 9 गते ललितपुर स्थित मेडिसिटी अस्पतालमा भर्ना गरिएको थियो। पिता मित्रलाल गिरी, आमा पुण्यप्रभा गिरीका सुपुत्र प्रदीप गिरीको जन्म विक्रमसम्म 2004मा सिराहाको बस्तीपुरमा भएको थियो। समाजवादी चिन्तक नेता गिरी नेपालको समकालीन राजनीतिका एक प्रखर विचारक थिए। नेता गिरी 2021 सालको राजनीतिक परिवर्तनपछि राजनीतिमा सक्रिय भएका थिए। हाल प्रतिनिधि सभा सदस्य रहेका उनी 2024 सालमा बनारसमा नेपाल छात्र सङ्घमा निर्वाचित भएका थिए। उनी विक्रमसम्म 2051 को संसदीय निर्वाचनमा सिराहा 5बाट निर्वाचित हुनुका साथै संविधान सभा सदस्य निर्वाचन 2064मा काङ्ग्रेसको तर्फबाट समानुपातिक सभासद चयन भई संविधान निर्माणको जिम्मेवारीमा संलग्न भएका थिए। त्यसैगरी दोस्रो संविधान सभा सदस्य निर्वाचन 2070मा पनि काङ्ग्रेसको तर्फबाट समानुपातिक सभासद चयन भएका थिए। नेता गिरी प्रतिनिधि सभा सदस्य निर्वाचन 2074मा सिराहा 1बाट निर्वाचित भएका नेता हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज दिउँसो लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा सामान्य बदली रही अन्य प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रहने भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका पहाडी भूभागमा केही स्थानमा बाँकी र बाँकी भूभागमा थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताएको छ। राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ भने बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह हल्का बढ्न सक्ने र दैनिक जनजीवन र यातायात क्षेत्रमा समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन शाखाले अनुरोध समेत गरेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जुम्लामा धर्मपुत्रीको रूपमा राखेकी 13 वर्षीय बालिकामाथि बलात्कार भएको छ। धर्मपुत्रीको रूपमा घरमा राखेका प्रेम राजा भनिने प्रेमजङ महतले बालिकालाई पटक पटक करणी गरेको घटना बाहिर आएको हो। जाजरकोट स्थायी घर भएर आमासँग जुम्ला सदरमुकाम खलङ्गा आएकी 13 वर्षीय नाबालिकामाथि चन्दननाथ नगरपालिका 7 निवासी महतले एक महिनासम्म पटक पटक करणी गरेका थिए। करणी गरेको बाहिर आएपछि घटना 7 लाखको लेनदेनमा मिलापत्र गरिएको छ। स्रोतका अनुसार सामुदायिक प्रहरी केन्द्रमा कार्यरत एक स्थानीय, एकजना अधिवक्ता, मानव अधिकार आयोगमा कार्यरत सुरक्षा गार्ड, होटल व्यवसायी एक महिला लगायतका व्यक्तिको रोबहरमा 7 लाखमा मिलापत्र गरिएको हो। मिलापत्रमा करणी सम्बन्धी कतै उल्लेख छैन। मिलापत्रमा बालिकालाई पठन पाठन सहयोगका लागि भनेर रकम दिएको कागज बनाइएको छ। बालिकालाई महतले पढाइदिने र घरायसी कामका लागि छोरी धर्मपुत्री बनाएर राख्ने बालिकाकी आमासँग सहमति गरी घरमा लगिएको बुझिएको छ। आमाले दोस्रो बिहे गरेकाले उनी पनि जुम्ला आएकी थिइन्। उनकी आमाले पस चलाउँदै आएकी थिइन्। महतले करणी गरेको कुरा अरूसँग नभन्न र सबैका अगाडि बाबा भन्ने राति आफूलाई श्रीमान स्वीकार्न दबाब दिने गरेको ती बालिकाले बताएकी छन्। महतले आफूलाई करणी गर्ने र अरूसँग भने मारिदिन्छु भन्ने धम्की दिन थालेपछि नाबालिकाले मुसा मार्ने दबाई प्रयोग हुने विष पनि खाएको बुझिएको छ। विष खाएपछि बान्ता भएको र उनलाई तिनै महतले साबुन पानी खुवाएका थिए। त्यसको केही समयपछि महतले नै बालिकाकी आमालाई छोरी बिरामी भएको बताएका थिए। उनकी आमाले उपचारका लागि घरमा ल्याएकी थिइन्। आमा भन्छन्, छोरीले धेरै बान्ता गर्दा सङ्घका लागि सोद्धा महतले करणी गर्ने गरेको र कुनै उपाय नदेखेर विष खान बाध्य भएको छोरीले बताएका थिइन्। बालिकामाथि करणी भएपछि प्रहरी र प्रशासनमा उजुरी परेको छैन। करणी गर्ने महतका दाजु सामुदायिक प्रहरी केन्द्रमा कार्यरत रहेका छन्। एकजना अधिवक्ता, मानव अधिकार आयोगका कार्यरत सुरक्षा गार्ड, होटल व्यवसायी एक महिला लगायत व्यक्तिको रोबहरमा 7 लाखमा मिलापत्र गरिएको छ, उनके आमाले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पदाधिकारी चयन गर्न माओवादी केन्द्रको स्थायी कमिटिको बैठक शनिबार पनि सुरु भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बैठक बसिरहेको स्थायी कमिटी सदस्य देव गुरुङले जानकारी दिएका छन्। हिजो शुक्रबारको बैठक पदाधिकारी चयन नगरी टुङ्गिएको थियो। पार्टीका पदाधिकारी चयनका लागि माओवादी केन्द्रले स्थायी कमिटीमा केही दिन यता लगातार छलफल गरिरहेको छ। बुधबार बसेको स्थायी कमिटीको बैठकपछि प्रवक्ता कृष्णबहादुर महराले बिहिबार पदाधिकारी टुङ्गो लाग्ने दावी गरेका थिए, तर बिहिबार बैठक नै बस्न सकेन। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड व्यस्त रहेको भन्दै स्थायी कमिटीले पदाधिकारी टुङ्गाउन नसकेको महराले बताएका थिए। माओवादी केन्द्रको महाधिवेशन 7 महिना अघि सम्पन्न भए पनि हालसम्म पदाधिकारी चयन भएको छैन। अध्यक्षमा महाधिवेशनपछि सम्पन्न पहिलो केन्द्रीय कमिटिको बैठकले प्रचण्डलाई चयन गरे पनि अरू पदाधिकारीमा भने माओवादी अनिर्णित रहँदै आएको छ। असार 23 गते बसेको केन्द्रीय समितिको बैठकले केन्द्रीय कमिटिलाई पूर्णता दिनुका साथै पोलिट ब्युरो गठन गरेको थियो। तर पदाधिकारीबारे भने यति बेला प्रचण्डले केही समय मागेका थिए। वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ रहने प्रचण्डले असारमा सम्पन्न केन्द्रीय कमिटिको बैठकमा बताएका थिए। महासचिवका बारेमा माओवादी केन्द्रमा विवाद रहँदै आएको छ। पार्टीका नेता वर्षमान पुन र अर्थमन्त्री समेत रहेका जनार्दन शर्मा महासचिवको दौडमा रहेको भए पनि पछिल्लो समय देव गुरुङ र हरिबोल गजुरेललाई प्रचण्डले महासचिवमा अगाडि बढाउन खोजेको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाराको विश्रामपुर गाउँपालिका वडा नम्बर 5 बस्ने 23 वर्षीय राजकुमार ठाकुरको हत्या अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साको टोलीले बाराका 28 वर्षीय उत्तम पटेल र 30 वर्षीय प्रितम पटेललाई नियन्त्रणमा लिएको हो। उनी विरुद्ध अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान मुद्दामा अदालतबाट म्याद लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। साउन 24 गते बिहान राजकुमार ट्युसन पढ्न वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 नगवातर्फ साइकलमा गएका थिए, तर समयमा नै घर नफर्किएपछि सम्पर्कविहीन रहेको भनी उनका बुबा मोतीलाल ठाकुरले छोरा हराएको निवेदन प्रहरी कार्यालयमा दिएका थिए। साउन 17 गते बिहान 27 गते बिहान वीरगञ्ज महानगरपालिका 16 नगवा स्थित टेलर सञ्चालन गरी बस्दै आएका उत्तम पटेल र प्रितम पटेललाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान सुरु गरेको थियो। उनीहरू दाजुभाइ हुन्। त्यसपछि प्रहरी घटनाको नजिक पुगेको थियो। उनीहरूले आफ्नो बहिनीसँग प्रेम सम्बन्ध रहेको आशंकामा हत्या गरेको बताएका छन्। ठाकुरलाई आफ्नै टेलरमा लगे हत्या गरेर सब बोराभित्र राखी ना 38 प 4395 नम्बरको मोटरसाइकलमा राखी भारतको रक्सौल रेलवे स्टेसन पुर्याएको बताएका छन्। त्यसपछि त्यहाँ रोकिराखेको मुजफ्फरपुर जाने ट्रेनको शौचालय छेउको खाली ठाउँमा शव राखेर नेपाल फर्किएको प्रहरीलाई बयान दिएका छन्। बयानपछि प्रहरीले प्रहरी वरिष्ठ नायब निरीक्षक विनोद कुमार सिंहको कमान्डमा भारतीय प्रहरीको समन्वयमा भारत प्रहरी पुगेको थियो। बिहारको भागलपुर स्थितबाट शव बुझिएको बताइएको छ। घटनापछि विश्रामपुर गाउँपालिका वडा नम्बर 5 इटायाही गैराती तनावपूर्ण बनेको थियो। मान्छे मारेर भारतको ट्रेनको शौचालयमा राखिसकेपछि त्यहाँ तनाव उत्पन्न भएको छ, साथै त्यो गाउँ नै त्रसित बनेको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्वदेशमा दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
रोजगारी अभाव र राजनीतिक अस्थिरताका कारण दिनौं सयौं हजारौं नेपालीहरू रोजगारको खोजीमा विदेशिएका छन्।
लुम्बिनी प्रदेशको बाँके जिल्लालाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ। राति 1:18 बाँकेको खण्डर कबर हात्तीसारलाई आसपास क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 4.8 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको हो।
अधिकांश नेपाली खाना, नाना र छानाको जोहो गर्ने सपना बोकेर विदेशिएका हुन्छन्। यसरी विदेश पुगेका कतिपयको जीवन फेरिएको पनि छ। कतिको सुन्दर सपना पूरा हुन नपाउँदै विदेशी भूमिमै जीवन समाप्त हुँदै गएको छ।
भूकम्पको धक्का नेपाल भारत सीमा क्षेत्रसम्म महसुस भएको जनाइएको छ।
त्यस्तै सपना लिएर 2 वर्षअघि साउदी अरब पुगेका किशोर कुमार धामी विदेशी भूमिमा अस्ताएका थिए।
2072को विनाशकारी भूकम्पको धक्का अहिले पनि नेपालमा बारम्बार आइरहेको छ, तर मानवीय क्षति भने केही पनि नभएको भूकम्प मापन केन्द्रले जनाएको हो।
आर्थिक अवस्था कमजोर रहेका किशोर पैसा कमाएर सहज जीवनयापन गर्ने सपनासहित साउदी अरबका लागि उडेका उनी थिए।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेपाल फर्किन 2 महिना मात्र बाँकी हुँदा उनको मृत्यु भयो।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँ उपत्यकाको फोहोर नउठेसम्म आफ्नो प्रहार जारी राख्ने टिप्पणी गरेका छन्।
उनकै भरमा चलेको परिवारको बिचली भएको छ। त्यस्तै लमजुङका गोविन्दबहादुर थापाको आर्थिक अवस्था कमजोर थियो।
सामाजिक सञ्जाल मार्फत मेयर साम्पाङले आफूले काठमाडौँको फोहोर नउठेसम्म प्रहार जारी राख्ने बताएका हुन्।
नेपालमा बसेर परिवारको पेट भर्न धौधौ पर्न थालेपछि उनी 4 वर्षअघि रोजगारीको खोजीमा मलेसिया पुगेका थिए।
आफू काठमाडौँ गएको अवसरमा फोहोर देखेपछि आफूले टिप्पणी गरेको भन्दै काठमाडौँको फोहोर सफा भएपछि मात्र आफ्नो आलोचना गर्न सुझाव दिएका छन्।
परिवारको आर्थिक अवस्था सुधार्न विदेश गएका थापाको शव भने गत असोजमा बाकसमा फर्किएको थियो।
मेयर साम्पाङले पछिल्ला दिनमा काठमाडौँको फोहोरको बारेमा लगातार टिप्पणी गरिरहेका छन्।
धामी र थापा पर्सेली पात्र मात्र हुन्। यसरी रोजगारीको खोजीमा विदेशीका हजारौं युवाको सपना विदेशी भूमिमै बिलाउने गरेको छ।
उनको टिप्पणी मेयर बालेन शाहप्रति पनि देखिएको छ। उनको बालेनप्रतिको टिप्पणीपछि दुवै मेयरका फ्यानहरू सामाजिक सञ्जालमा दोहोरो भिडन्तमा छन्।
नेपाल राष्ट्र ब्याङ्कका अनुसार वैदेशिक रोजगारमा गएका नेपाली युवाले 14 वर्षमा 84 खर्ब 66 अर्ब रेमिटान्स पठाएका छन्।
साम्पाङले आफूले फोहोर सफा हुनुपर्छ भन्ने मात्र आफ्नो भनाइरहेको बताउँदै सत्य स्वीकार गर्न र हिंसाबोध नगर्न आग्रह गरेका छन्।
विदेशमा कार्यरत नेपालीहरूले गत आर्थिक वर्ष 2078-79 मा मात्रै 9 खर्ब 86 अर्ब रुपियाँ पठाएका छन्।
सामाजिक सञ्जालमा धरानमा पनि फोहोर थुप्रिएको दावी गरिएको प्रति आफूलाई फोहोर देखाइदिन चुनौती समेत दिएका छन्।
यो रकम 14 वर्ष यताकै उच्च हो। यसरी हेर्दा रोजगारीको खोजीमा गएका नेपालीले पठाएको रेमिटान्सले कुल ग्राहस्थ उत्पादनको 25% धानेको छ।
आफूलाई धरानमा फोहोर देखाइदिए 5 मिनेटमा सफा गरेर देखाइदिने चुनौती दिएका छन्।
सरकारले स्वदेशमा रोजगारीको अवसर सिर्जना गर्न नसक्दा रोजगारीका लागि विदेश हुनुपर्ने बाध्यता छ।
काठमाडौँको फोहोर सफा गर्ने जिम्मेवारी काठमाडौँ महानगरको मात्र नभएको भन्दै उनले सबै मिलेर सहर सफा राख्नुपर्ने बताएका छन्।
युवाले विदेशी भूमिमा पसिना बगाएको पैसा देशको अर्थतन्त्र बनेको छ।
उनले भने, जबसम्म फोहोर उठ्दैन तबसम्म मेरो प्रहार भइरहन्छ। त्यो सहर तपाईँको मात्र होइन, हामी सबैको राजधानी हो।
सरकारले युवा बेचेर रेमिटान्स भित्राएको जानकारहरूले बताउने गरेका छन्।
फोहोरमा फोहोरी राजनीति नगर्न मेरो अनुरोध छ।
रोजगारीका लागि विदेशीका धेरै नेपाली युवाले विदेशी भूमिमा मृत्युवरण गरेका छन्।
मेरो कसैसँग पनि पूर्वाग्रह छैन। उनले काठमाडौँको फोहोर उठाउन धरानबाट मात्र होइन, चारैतिरबाट प्रहार गर्नुपर्ने बताएका छन्।
ठूला सपना बोकेर विदेशीका नेपाली काठको बाकसमा फर्किरहेका छन्। रेमिटान्सको यो पाटो हेर्दा निकै दुःखद देखिन्छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
वैदेशिक रोजगार सुरक्षित र व्यवस्थित नहुँदा कतिपयले विदेशी भूमिमा ज्यान गुमाउनु परेको अवस्था छ।
सशस्त्र प्रहरी बल दार्चुलाका एसपी त्रिभुवन विष्टलाई जिम्मेवारीबाट हटाइएको छ।
नेपालमा रेमिटान्ससँगै ठूलो सङ्ख्यामा शव आउने गरेको सरकारको तथ्याङ्कमा उल्लेख गरिएको छ।
दार्चुला स्थित 44 नम्बर गणका गणपति एसपी विष्टलाई जिम्मेवारीबाट हटाइएको हो।
वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाउनेहरूको सङ्ख्या वर्षेनी बढ्दै गएको छ।
मातहतका सुरक्षाकर्मीलाई बिदामा छाडेर राशन अनियमितता गरेको आरोप लागेका एसपी विष्टको जिम्मेवारी खोसिएको प्रहरी सशस्त्र प्रहरी स्रोतले जनाएको छ।
रोजगारीको खोजीमा 14 वर्षमा 50,00,833 युवा विदेशिएका छन्। त्यसमध्ये 10,932 जना नेपाली ज्यान गुमाएको वैदेशिक रोजगार बोर्डले तथ्याङ्कमा उल्लेख गरेको छ।
स्रोतका अनुसार एसपी विष्टलाई जिम्मेवारीबाट सशस्त्र मुख्यालय हलचोकमा तानेर छानबिन सुरु गरिएको छ।
10,000 यानि कि 10,932 नेपाली रोजगारको सिलसिलामा विदेशमा गए, तर उनीहरू भने काठको बाकसमा फर्किएका छन्।
कार्यालयमा भएका कर्मचारी मध्ये 10 देखि 15% सम्म मात्रै एक पटकमा बिदामा छान्न सकिने प्रावधान छ।
यो वैदेशिक विवाह बोर्डले जानकारी दिएको हो।
तर ठूलो सङ्ख्यामा सुरक्षाकर्मीलाई बिदामा राखेर एसपी विष्टले रासनमा अनियमितता गरेको देखिएपछि उनलाई जिम्मेवारीबाट हटाएको सशस्त्र प्रहरी प्रधान कार्यालयले जनाएको छ।
यसरी विदेशिने बाध्यता आम नागरिकमा अहिले बढ्दै गएको छ। यसमा तपाईँको विचार के छ? तल कमेन्ट बक्समा राख्नुहोला।
गढमा 258 जना कार्यरत रहेकोमा एसपी विष्टले एकै दिन 122 जनालाई बिदामा पठाएका थिए। उनीहरूले बिदामा पठाएर रासन घोटाला गरेको उनीमाथि आरोप लागेको छ। उक्त आरोप लागेसँगै छानबिनका लागि सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी पुरुषोत्तम थापाको नेतृत्वमा समिति गठन गरिएको थियो। समितिले एसपी विष्टलाई विभागीय कारवाही गर्न सिफारिस गरेको थियो। त्यसपछि उनलाई हेडक्वार्टर तानेर जिम्मेवारीबाट हटाइएको हो। यसअघि तिनी एसपी विष्टले रासनमा अनियमितता सम्बन्धी सूचना मिडियालाई चुहाएको आरोप लगाउँदै वरिष्ठ हवलदार नरेश सिंह साहुमाथि कारवाही अगाडि बढाएका थिए।